विश्वले शान्तिको प्रतीक भनेर चिन्ने बुद्ध जन्मेको देशमा त्यही बुद्धको चेला बन्न भनेर आफ्नो घर परिवारबाट टाढा बसेर संसारिक इच्छालाई त्यागेर भिक्षु बन्न निस्केका एक अबोध बालकमाथि एक महिलाले मोटो लौरो नै लौरोले हानेको एउटा भिडियो सामाजिक सञ्जालमा अहिले निकै भाइरल बनिरहेको छ। बाहिर आएको उक्त भिडियोमा एक महिलाले भिक्षु ड्रेस लगाएका उक्त बालकलाई हातमा 6 पटकसम्म लौरोले हानेको देखिन्छ भने कुटाइ खाएपछि उक्त बालक मुर्छाएर रोइरहेको अनि ती महिला भने अझै रिसले मुरमुराइरहेको देखिन्छ। रिसले चुर भएका ती महिलाले विद्यार्थीहरूले आफूलाई नटेरेको भन्दै आक्रोश पोकेको देखिन्छ भने यो साल कुटेन भनेर तिमीहरूले मलाई हेपेको हो, हिजो देखेनौ है तिमीहरूले, अलिकति डराउनु पर्दैन, कसको मुखबाट रगत आएको हो भनेर थाहा छैन है तिमीहरूलाई भनेको भिडियोमा स्पष्ट रूपमा सुन्न सकिन्छ। थप कुरा गर्नुभन्दा अगाडि सो भिडियोको एउटा सानो क्लिपलाई हेरिहालौँ।
तिमीहरूलाई यही नपुगेको, मैले यो वर्ष पिटेन भनेर तिमीहरूले मलाई हेपेको होइन? अब म त तँलाई एक्जामै दिन नदिने। हिजो यस्तो थाप्चोले पिट्दा पनि तिमीहरूलाई लागेन है।
भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि धेरैले यसको चौतर्फी विरोध गरिरहेका छन् भने अहिंसाको बाटोमा हिँड्न सिकाउने विद्यालयभित्रै यस्तो हिंसा भनेर आक्रोश समेत व्यक्त गरिरहेका छन्। भिडियो आज भाइरल भए पनि यो घटना भने 1.5 वर्ष अगाडिकै रहेको विद्यालयको दाबी छ। खुमलटार स्थित रहेको खवालुङ मोनेस्ट्री स्कुलमा 2080 फागुन महिनामै सो घटना घटेको बुझिएको छ। विद्यालय प्रशासनका अनुसार विद्यार्थीहरूलाई कुट्ने उक्त शिक्षकको नाम सोना राणा रहेको र हाल उनले जागिर छाडिसकेको बताइएको छ। खैर, भिडियो पुरानै भए पनि उक्त शिक्षिकाले कसको मुखबाट रगत आएको हो भन्ने थाहा छैन है तिमीहरूलाई भन्ने जुन शब्द प्रयोग गरेकी छिन् सो शब्द आफैमा निकै गम्भीर देखिन्छ। होस्टलमा बसेर पढाइ गर्ने बालबालिकाहरूलाई यसरी निर्मम तरिकाले कुट्नु आफैमा अपराध हो अनि बाल अधिकारको हनन हुनु हो। हुन त विद्यालयले ती शिक्षिकालाई सो विषयमा स्पष्टीकरण सोधेको भनिए पनि अब यो केस बाहिर आइसकेपछि सम्बन्धित निकायले त्यस विद्यालयभित्र बाँकी बच्चाहरूमाथि पनि यस्तै दुर्व्यवहार भइरहेको त छैन भन्ने बारे छानबिन गर्न आवश्यक देखिन्छ। यी शिक्षिकामाथि पनि अनुसन्धान गर्न जरुरी देखिन्छ, किनकि आजको टेक्नोलोजीको यो युगमा विद्यार्थीहरूलाई तर्साएर कुटेर पढाउने कुरा आफैमा अचम्मित देखिन्छ। विश्वमा भएका कैयौँ सर्वेक्षण र अनुसन्धानहरूले पनि बालबालिकाहरूलाई डर देखाएर, तर्साएर वा कुटपिट गरेर सिकाइने तरिका चाहिँ बिल्कुलै गलत रहेको र यस प्रकारले बालबालिकाहरूले सिक्न नसक्ने, बरु उल्टै उनीहरूको मानसिक तनाव, उनीहरूमा मानसिक तनाव थपिने कुरा प्रमाणित गरिसकिएको छ। यस कारणले गर्दाखेरि नेपालमा पनि एकदमै संविधानले स्पष्ट रूपमा भनेको छ, कानुनले स्पष्ट रूपमा भनेको छ, शिक्षा ऐनहरूले स्पष्ट रूपमा भनेको छ कि कुनै पनि विद्यार्थीहरूमाथि शिक्षकले यसरी भौतिक रूपमा यसरी कुटपिट गर्न पाइँदैन। र यो भिडियो हेर्दै गर्दाखेरि एकदमै डरलाग्दो कुरो चाहिँ के छ भने ती शिक्षिका यति धेरै आक्रोशमा देखिन्छन् कि उनले उस्तै पर्यो भने ती बालकमाथि चाहिँ अझ धेरै कुटपिट गर्न सक्ने पनि देखिन्छ। र भिडियो सोही स्कुलको अर्को शिक्षकले खिचेको र अहिले बाहिर आएको भन्ने बुझिएको छ। थप कुरा के हो, वास्तविकता के हो भन्ने कुरा चाहिँ यसको निष्पक्ष छानबिन भएपछि मात्रै थाहा हुन्छ र यसको छानबिन हुनुपर्छ, किनभने यो सामाजिक सञ्जालमा बाहिर आइसकेपछि एउटा अबोध बालकमाथि यसरी कुटपिट भएको छ, यसको छानबिन अवश्य पनि हुनुपर्छ। र बाँकी विद्यालयमा जतिजनाले अहिले पढाउँदै हुनुहुन्छ, चाहे निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्, तपाईँहरू सम्पूर्ण टिचरहरूले पनि यो घटनाबाट एउटा पाठ के सिक्नु पर्यो भन्दाखेरि तपाईँको बाहिरको रिस, अन्त कतैको रिस या तपाईँको असक्षमतालाई देखाउनको लागि विद्यार्थीलाई कुट्ने होइन, असक्षमतालाई ढाक्नको लागि विद्यार्थीलाई कुट्ने होइन। सिकाउने अनेक तरिकाहरू हुन्छ, जुन विद्यार्थीले जे तरिकाले सिक्न सक्छ त्यही तरिकाले सिकाउन सक्नु चाहिँ टिचरको एउटा असल खुबी मानिन्छ र यस्तो कसैले पनि नगरौँ भन्न चाहन्छु। र बालबालिकामाथि यसरी बाल हिंसा हुने, अत्याचार हुने, मानसिक तनाव दिने काम एकदमै असहनीय छ, एकदमै दुःखद छ, एकदमै निन्दनीय छ। यो विषयको छानबिन गर्नको लागि शिक्षा मन्त्रालय र गृह मन्त्रालयलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ।